नेपालमा इतिहास बनिसकेको राजतन्त्र फर्काएरै छाड्ने भन्दै न्वारानदेखिको बल लगाएर राजावादीहरू एकताबद्ध भएका छन्। उनीहरू देशमा राजा फर्काउने मात्रै नभई गणतन्त्रवादीहरूलाई देशबाट लखेट्ने सपना समेत सुनाउन थालेका छन्। बारम्बार नेपालका पुराना राजनीतिक दल र सरकारको अवस्था बंगलादेशको जस्तो भयावह हुने परिकल्पना गर्दै आएका राजावादीहरूले अब त देशकै प्रधानमन्त्रीले देश छाडेर भाग्नुपर्ने अवस्था आउने भन्दै त्यसका लागि हेलिकप्टरको व्यवस्था भने मिलाइदिने बताएका छन्। राजावादीहरूलाई एकत्रित गर्दै राजा फर्काउन सडकदेखि संसदसम्म खबरदारी गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले देशका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि देश छाडेर भाग्ने बेला हेलिकप्टर प्रयोग गर्न सुविधा छुट दिने टिप्पणी गरेका छन्।
प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो संसदमा, अब संसदमा सवाल जवाफ गर्न पाइएको छैन, फेरि आज उहाँको जवाफ दिने कार्यक्रम छ, तर हामीले सवाल गर्न नपाउने, हाम्रो पालो परेन। त्यस्तो परेछ। मैले सोध्थेँ उहाँलाई, अब यहाँबाट चाहिँ नि भन्छु कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ।
गएको वैशाख 28 गते आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा संसदमा उठेका प्रश्नमाथि जवाफ दिने क्रममा प्रधानमन्त्रीले देशमा राजावादीहरूले राजा फर्काउने आन्दोलनप्रति लक्षित गर्दै भनेका थिए, देशमा यो जेठ 15 होइन, कुनै पनि जेठ 15मा राजावादीको सपना पूरा नहुने बताए। उनले भने, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खनुस्, तपाईहरूको सपना साकार हुने छैन, प्रतिगामी सपना काम लाग्दैन। यति मात्रै होइन, प्रधानमन्त्रीले लिङ्देनलाई लक्षित गर्दै भने कि राजा ल्याउने सम्झौता गर कि भाग्न तयार हौ। उनले सोधे, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट मक्केको, खिएको, ढलेको, सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई ललकार्ने, भाग्नुपर्छ तिमीहरू भनेर उनले थप भने, नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबैभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। ओलीले थप भनेका थिए, नेपाली जनता भाग्ने होइन, अर्को हामीलाई भनेको होला भाग्ने भनेर। हामी त अलिक बुढा भइसक्यौं, कुद्न पनि सक्दैनौं, तपाईहरू जस्तो जवानलाई मिल्छ भन्ने वक्तालाई मिल्छ। अब हामी पाका मान्छे कहाँ भाग्ने हौ, कहाँ कुद्ने हैट।
एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यो पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन।
प्रधानमन्त्री ओलीले संसदमा आफूहरू बुढो भइसकेकाले अब आफूहरू भाग्न नसक्ने, बरु लिङ्देनहरू जस्तो जवान भाग्न सक्ने भन्दै दिएको अभिव्यक्तिलाई लिएर राप्रपा अध्यक्ष लिङ्देनले भाग्नका लागि प्रधानमन्त्रीलाई हेलिकप्टरको सुविधा दिने टिप्पणी गरेका हुन्। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि गणतन्त्र दिवसको दिनदेखि सुरु गर्ने आन्दोलन निर्णायक हुने भन्दै लिङ्देनले प्रधानमन्त्रीलाई भाग्न बाध्य पार्ने गरी आन्दोलन चर्काउने बताएका छन्। अस्ति प्रधानमन्त्रीले संसदमा भन्नुभयो, अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा लिङ्देनले भने, भाग्न सकिन्न भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ, हामीले हेलिकप्टरको सुविधा प्रयोग गर्न छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो। उनले जोड दिँदै भने, लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो, त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। उनले आन्दोलनमा आफूमाथि नभई सिङ्गो परिवार नै लिएर आउन आह्वान समेत गरे। सकेसम्म छरछिमेक र आफन्तलाई पनि लिएर आन्दोलनमा आउन र नसके घरमा ताला लगाएर सपरिवार आउन उनले अनुरोध गरे। हाम्रो मेहनतलाई बढाउँ, हाम्रो क्रियाकलापलाई बढाउँ, हाम्रा छरछिमेकहरूलाई, आफन्तहरूलाई जेठ 15 गतेदेखि हुने आन्दोलनमा सहभागी हुन प्रेरित गरौँ। अध्यक्ष लिङ्देनले भने, आन्दोलनमा एक्लै एक्लै आइन्थ्यो भने योचोटि आफ्नो सिँगै परिवार लिएर आउँ। उनले पटक पटक आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुने बताए। जेठ 15 गते त सुरु हुने हो।
शान्तिपूर्ण हुन्छ, आयोजकको पूर्ण नियन्त्रणमा हुन्छ। हाम्रो तर्फबाट कुनै पनि हिंसात्मक क्रियाकलाप हुँदैन। उनले भने, अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौँ भनेको सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने र शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउन दिँदैनौँ। भारतमा ब्रिटिस शासन शान्तिपूर्ण आन्दोलनबाट अन्त्य भएको उदाहरण दिँदै लिङ्देनले भने, अलिकति हिंसा भएन, तोडफोड भएन भने कसरी छोड्छन् त यिनीहरूले भन्ने तर्क गर्ने साथीहरू पनि छन्, तर भद्र अवज्ञाबाटै सत्याग्रहबाटै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौं। तपाईहरूलाई थाहा छ, हाम्रै छिमेकका 190 वर्ष पुरानो ब्रिटिस शासनलाई सत्याग्रहको बाटोबाटै अन्त्य गरिएको थियो। हामीले पनि पुग नपुग 2 दशकको गणतन्त्रलाई सत्याग्रहबाटै अन्त्य गर्छौं, उनले भनेका छन्। यो आन्दोलन आम देशवासीको हो भन्दै उनले भने, यो देश बचाउने र बनाउने आन्दोलन हो, त्यसकारण सबैले योगदान गरौं भनेर यो आन्दोलनमा सबैलाई राष्ट्रिय झण्डाको मुनि लपेटेर ल्याउन मेहनत गरौं। लिङ्देनले यसरी खुलमखुल्ला देशको प्रधानमन्त्रीले भाग्नुपर्ने गरी आन्दोलन चर्काउने र प्रधानमन्त्रीलाई हेलिकप्टरको सुविधा छुट दिने टिप्पणी गरेपछि प्रधानमन्त्रीकै दल सत्तारूढ दल नेकपा एमालेका सांसद सूर्य थापाले लिङ्देनलाई जवाफ फर्काएका छन्। थापाले जवाफ फर्काउँदै तपाईको हेलिकप्टरवाला प्रस्तावलाई हामी पूर्व आन्दोलनकारीहरूले कसरी बुझौं भन्दै प्रश्न गरेका छन्। लिङ्देनको फोटो राख्दै थापाले फेसबुकमा लेखेका छन्, धेरै ठूला कुरा गर्नु भएछ, जानकारी भयो। बहालवाला प्रधानमन्त्रीलाई भाग्नका लागि हेलिकप्टरको समेत व्यवस्थाको कुरा गर्नु भएछ, थाहा भयो। अहिलेका प्रधानमन्त्री वा मन्त्रीहरू आन्दोलनबाटै आएकाहरू हुन्, जसले आन्दोलनमा लागे बापत आफूलाई दशकौं बिना कसुर बिना मुद्दा कालकोठरीमा राख्यो, अङ्गभङ्ग गरायो। तिनै पात्रलाई समेत उनीहरूले आन्दोलन सफल भएपछि फर्गिभ not forget अर्थात् नबिर्स तर क्षमा गरको नीति अनुरूप भागे भाग नत्र मार्छु भनेनन्। तपाईको हेलिकप्टरवाला प्रस्तावलाई हामी पूर्व आन्दोलनकारीहरूले कसरी बुझौं? प्रतिस्पर्धा, सह अस्तित्व, सहकार्यको रूपमा कि त छैनस् कि म छैनको निषेधकारी दृष्टिकोणमा? एक पटक ठण्डा दिमागले सोच्नुहोस्। जुनसुकै शर्त मन्जुर छ। जनताले पराजित गरेकाहरू संविधानको धारा 270 जपिरहनु भएको छ। तपाईको त उम्रिँदै होइन, नउम्रिँदै तीन पात देखिँदैछ। राजेन्द्र लिङ्देनको आक्रामक चेतावनी र प्रधानमन्त्रीलाई हेलिकप्टरमा भाग्न दिने प्रस्तावले नेपालको राजनीतिक वृत्तमा तरंग पैदा गरेको छ। जसरी बंगलादेश वा अन्य केही देशहरूमा राजनीतिक उथलपुथलका बेला देशका प्रधानमन्त्री र राष्ट्र प्रमुख नै रातारात भाग्नु पर्यो, के साँच्चै नेपालमा पनि राजावादी आन्दोलनको बलमा प्रधानमन्त्रीले देश छाडेर भाग्नुपर्ने अवस्था आउन सक्छ त? राजेन्द्र लिङ्देनको अभिव्यक्तिपछि यो प्रश्न स्वाभाविक रूपमा उब्जिएको छ। तर लिङ्देनको अभिव्यक्तिका बारे राजनीतिक विश्लेषकहरू भन्छन्, राजनीतिक बजारमा आफ्नो उपस्थितिलाई थप सशक्त बनाउने, आफ्ना कार्यकर्तामा उत्साह भर्ने र वर्तमान राजनीतिक प्रणालीप्रतिको असन्तुष्टिलाई आफ्नो पक्षमा मोड्ने रणनीतिको मात्रै हिस्सा हुन सक्छ। प्रधानमन्त्रीलाई हेलिकप्टरमा भाग्न दिने जस्ता अतिशयोक्तिपूर्ण टिप्पणीले तत्कालका लागि सनसनी पैदा गरे पनि यसले प्रधानमन्त्री नै देश छाडेर भाग्नुपर्ने जस्तो गम्भीर अवस्था निम्त्याउने सम्भावना हाललाई न्यून देखिन्छ। तथापि यस्ता अभिव्यक्तिहरूले राजनीतिक अस्थिरतालाई बढावा दिन सक्छन् र समाजमा विभाजन ल्याउन सक्छन्। देशमा गणतन्त्र संस्थागत भइसकेको अवस्थामा यसका सबल र दुर्बल पक्षमाथि बहस हुनु स्वाभाविक हो, तर प्रणालीलाई नै हिंसात्मक वा बलजफ्ती ढंगले परिवर्तन गर्ने कुराले लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाउँछ। अनि फेरि सूर्य थापाले उठाएको कि त छैनस् कि म छैन भन्ने निषेधको राजनीतिले मुलुकलाई थप द्वन्द्वतर्फ धकेल्न सक्छ। लिङ्देनको चेतावनीलाई राजनीतिक दबाव र शक्ति प्रदर्शनको रूपमा बुझ्न सकिन्छ, तर यसले तत्कालै बंगलादेशमा जस्तो प्रधानमन्त्रीले भाग्नुपर्ने अवस्था सिर्जना गर्ने देखिँदैन। यद्यपि राजनीतिक दलहरूले जनताको आकांक्षालाई सम्बोधन नगर्ने र देशमा सुशासन कायम हुन नसकेमा अप्रत्याशित राजनीतिक मोडहरू आउन सक्ने सम्भावनालाई भने नकार्न सकिँदैन।